साडी अल्झिन जस्तो लाग्यो, म यहाँ दाइलाई भनिदिन्छु है। यसो हेर्नु न साडी अल्झिन। हेलो, ऊ तपाईँको साडी टेक्नोलोजी यार, वाउ, यो भन्दा टेक्नोलोजी यार, टेक्नोलोजी यार, सही हो, सही हो, कन्टेन्ट भगवान मिल गया मान्छे। स्ट्यान्ड अन छ यार, यसो भनिदिउँ है। हेलो, अल्छी लागिरहेछ बाइक चलाउन? अल्छी लागिरहेछ क्या बाइक चलाउन? तपाईँको स्ट्यान्ड अन छ यार। ल है, ट्रायल हान्दैछौँ है। पहिला जमाना हामी यस्तै नै ट्रायल दिएर पास भएको हो क्या, यस्तै ट्रायल दिन्थ्यौँ हामीले पहिला है। यसरी नै ट्रायल दिएर कटाएर है हामीले लाइसेन्स पाउँथ्यौँ। My God, triple load. A my God, अरे यार कभी कभी तो बाइक के बारे में भी सोच लिया करते। ओ my God, इतना ज़्यादा लोड, ओहो, टायर भी पचक गया है, टायर पनि कचक्कै भइसक्यो गाइज यार। यस्तो त गर्न हो नि दाजुहरू यार, कहिले बाइकको नि माया मार्न यार, सक्कर बैठ जाएगा, सक्कर बैठ जाएगा गाइज। यार क्या कीजिएगा, प्रधानी ऐसा है भन्ला फेरि। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौला तिमी भने। त्यहाँ एउटा 150 पल्सरले खतरा कुदाइरहेको छ क्या, यसो उसलाई एक लट चलपल हानिदिउँ न त है। त्यही छ, के गर्नु। ओइ मा साइड लाइट त बाल्नु न दाजु यार, फेरि पछाडिबाट हानिदिन्छु अनि भाइले धेरै काजु खाएर हानिदियो होला नि फेरि। ओ no, oh no, oh no, braking गर्न परेका। नयाँ टायर हालेको छु, ब्रेक त मजाले खचक खचक लाग्छ। ए दिदी कहाँ हो दिदी, दा हो झ्याउ लाउने दिदी यार, तपाईँ यार औडा नगर्नु न र अति यार फेरि यार। यसरी भन्नु चाहिँ हुँदैन कि तर है गाइज, आफू स्लो हुने हो नि त, ढुक्क चलाउने हो कि। तपाईँले मैले दुइटा रियाक्सन देखाएँ नि, एउटा रिसाएर एउटा चाहिँ नम्र भएर होइन। सो तपाईँहरूको हातमा छ कुन चुज गर्ने, हातमा होइन मुखमा छ, त्यही चुज गरौँ है। हल्का होइन आँपको बगैँचाको सैर गराउँछु है। ओ भाइ, ओ भाइ, चेक करो गाइज, पुरा आँपका बगैँचा। ओहो हो हो, यस्तो यस्तो ठाउँ हेऱ्यो भने त अनि घुम्न मन लागिहाल्छ। ओ सुनिया सुनिया रात रात देवे जुदु। औरही पुल गाइज, औरही पुल। ओ my God, यत्रो बाह्रै भत्काएर होइन, वालै भत्काएर गएको रहेछ तल यार। गाडी स्योर पल्ट्यो यार, कहिले पल्ट्यो कुन पुल है गाइज, चारनाथ पुल हेर्नु त। पूर्वको यस्तो लामो लामो पुल, यस्तो सुन्दर दृश्यहरू तपाईँले कहाँ देख्न पाउनुहुन्छ यार होइन। यति दामी छ, पुलको कलर पनि यस्तो राम्रो गरेको छ। उता पनि नयाँ पुल बनाउन लागेको रहेछ होइन। यस्तो फराकिलो ठाउँ होइन। यो सब पानी परेपछि बल्ल यहाँ पानी बगेको राम्रो देख्छ नि त, खोला नालाहरू सुकेको राम्रो देख्दैन के, जति चाहिँ भनौँ। अब जलात पुल 266 मिटर, वाउ, जल्लाद पुल, जल्लाद पुल। तपाईँहरूलाई के यो भिडियो हेर्दाखेरि मलाई पनि यस्तो ठाउँहरू जाऊँ घुमाउँ यस्तो हुँदैन? कमेन्टहरू हान्नु न यार, बोल्नु न, यस्तो मसँग इन्टरेक्सन गर्नु। म के को लागि भिडियो बनाउँछु ल, लाइक म त्यत्तिकै हच्चमा डुलिरहेको छु त, तपाईँहरूले हेर्नुहुन्छ भनेर पो बनाएको। यस्तो कमेन्ट समेन्ट आउँदैन, के मजा त नि। तुझे भूलने से पहले मेरी जान चली जाए। यहाँबाट सोझै त जानु भने जनकपुर होइन। यो राउन्डेबाट यस्तो डेन्जर छ, यो यत्रो ठुल्ठुलो घरहरू छ नि त, छेकिन्छ नि त, उताबाट गाडी आएको छ भने देखिन्न होइन। त्यही भएर हामी यसरी हाल्नुभन्दा अगाडि चाहिँ एकचोटि पछाडि चाहिँ हेर्नुपर्छ है, पछाडि के आछ भने होइन, ब्रेक हानेर मिल्नुपर्छ। म ल यहाँबाट तपाईँहरू दाहिने लाग्नु भने काठमाडौँ, सोझै जानु भने हेटौँडा है। ल आजको ब्लग यतैतिर पकौडा हानिदिउँ अब, हेटौँडातिर गएर पकौडा खानुपर्छ यार। सिलिन्डरै झर्दिरहेको, सिलिन्डरै खस्यो त यार।
धेरै ल्याउनु भएको रहेछ क्या, गुड्दिरहेको भने। ए राम, के के भएको यार यहाँ, भर्खरै यो हेर्दा हेर्दै यो झर्दियो यार, यो पाइपकै पुरै माथिबाटै झरिदिरहेको यार। थेत, कहिले कतै ग्यासको ऊ झरेछ, कतै यो पाइपको झरेछ, के यस्तो राम्रोसँग मान्छे गरेर त ल्याउनु पर्छ नि यार। यसरी ठ्याक्क पछाडिबाट बाइक साइक गाडीहरू आइरहेको बेलामा झरिदियो भने त के हुन्छ आफत भन्न। सबको भाग्य बलियो रहेछ यार, उसको मात्रै अलिक कमजोर रहेछ। अब फेरि त्यस्तै बनाउनु पऱ्यो। उसले पनि ड्रम लिएर आएको छ, फेरि ड्रम पनि उसले कहाँ लगेर झराल्छ होला फेरि, तर उसले बाँड्न चाहिँ बाँडेको छ राम्रोसँग। अझै ड्रम पनि उल्टायो भने त के हुन्छ के हुन्छ। ल अब यो सब भन्दै गर्दै अब आजको भ्लग हामी यहाँबाट सुरु गर्छौँ होइन, पेट्रोल हालेर है त गाइस। 1000को तेल हालौँ न पहिला। ल साथीहरू, अब आजको राइड अब हाम्रो बल्ल सुरु भयो क्या। अघिसम्मको त कास्टिङ थियो है, अब म कुदाउँछु, अब जानुपर्ने हुन्छ दामी तालले। तर यहाँ बाटो राम्रो छैन, लाहान पनि आइपुगेको छैन। हामी उदयपुर गाईघाट जाने बाटो रजी उताबाट जोडिन्छ, तर हामी उता जाँदैनौँ, कोही छैन, के खान जाने यार, सोझै घरतिर दमौलीतिर। What's up beautiful people, welcome to the channel NQ Moto fucking Vlogs. So आजको दिनको पहिलो 100 हामी हानिसकेको छौँ। बिस्तारै जाने हो, भन्न त भन्नु पर्यो है। अनि अरू के सुनाऊँ तपाईँहरूलाई, मेरो हालचाल ठिकै छ, I hope तपाईँहरूको पनि हाल अनि चाल अनि समाचार सब ठिकै छ होला। गर्मी सिजन एकदम उत्पात अब यहाँ सुरु भइसकेको छ भने अहिले हाम्रो यहाँ चैत महिनाको 27 गते भएको छ, तपाईँहरूको पनि भएको छ होला, हाम्रो मात्रै होइन। अनि यहाँ मैले ब्रेक हान्नु पऱ्यो अनि सिन काट्नु पऱ्यो। ओहो, सुलुङ्गा नगरपालिका अरे। ल हेरौँ ल, तराईबाट अब सबभन्दा धेरै हुने भनेको पुलहरू हो होइन। त्यही हो, अब चाहिँ बिस्तारै अब पानीको लेभल चाहिँ बढ्ने समय हुनु लाग्छ नि त। अब असार साउन लागेपछि त यो ठाउँहरूमा त पानी त ए जलमग्न हुन्छ यो ठाउँहरू। अहिले त फेरि सुक्खा छ है। हेरौँ न कति लामो छ यार पुल पनि यार। ओभरटेक गर्दाखेरि जहिले एकचोटि दुईचोटि हर्न चाहिँ बजाउनु होला क्या, सावधानी हुन्छ नि त, अगाडिको ड्राइभरले पनि फिल गर्छ नि त, like a someone is going to overtake me भन्ने जस्तो फिल हुन्छ नि त। त्यही भएर इङ्ग्लिसै हान्थ्यो क्या मैले। तराईमा है बजारको हालत हेर्नु न, बाटो फराकिलो गर्ने भन्यो मा कसम हुने कहिले कहिले जनताले शास्ति चाहिँ जहिले भोग्नुपर्ने फेरि, त्यही झ्याउ लाग्छ क्या। कन्ट्र्याक्ट पाए अनुसारै झ्याप झ्याप काम सकेर सुरु गरेको भए पो। ल दामी बाइक आयो उताबाट, आमा के हो यो पल्सर रहेछ। छिटो न यार, छिटो न। ल साथीहरू, यता लाहान बजार आइपुग्यौँ क्या हो हामी। ए दिदी कहाँ हो दिदी, कहाँ हो? झ्याउ लाउने दिदी यार, तपाईँ यार औडा नगर्नु न र अति यार फेरि यार, यसरी भन्नु चाहिँ हुँदैन कि तर है गाइज, आफू स्लो हुने हो नि त, ढुक्क चलाउने हो कि। तपाईँले मैले दुइटा रियाक्सन देखाएँ नि, एउटा रिसाएर एउटा चाहिँ नम्र भएर होइन। सो तपाईँहरूको हातमा छ कुन चुज गर्ने, हातमा होइन मुखमा छ, त्यही चुज गरौँ है। बच्चाहरूले क्या क्युट लुक्स दिइरहेको थियो क्या, त्यो भएर यसो बुरु बुरु पारिदिएको कि रमाइलो भयो होला है पक्का। दिल जिगर नजर क्या है, मैं तो तेरे लिए जान भी दे दूं। ओ भाई, ओ भाई, ये चेक करो guys. Oh no, oh no, oh no, अब ब्रेकिङ गर्न परेगा। नयाँ टायर हालेको छु, ब्रेक त मजाले खचक खचक लाग्छ। नयाँ टायरमा ग्रिप बवाल छ क्या, हेरौँ न झ्याप कि झ्याप लगाइरहेछ। ओ यो के हो, यो पुरा फ्याक्ट्री नै चलिरहेको छ। ओहो माटो धरी फाल्यो क्या साइलेन्सरबाट त।
साइलेन्सर गरम है, धुएं में 200 सीसी इंजिन है, वो my God. केटाहरूले यहाँ दिइरह है आएको छ, यत्रो धुलो पार्यो साइलेन्सरमा। ओ पोखरातिरबाट आउने गाडी भेट भयो नि त, अगाडि त पोखरा गाडी रहेछ त, पोखरा टु भैरवा रहेछ। यो कहाँ कुटिरहेको छ त नि? बाटो धेरै लामो छ कि, एकदम राम्रै लिमिटमा चल्नुपर्छ यार, धेरै कुदेर पनि हुँदैन क्या। यहाँसम्म ल्याइदिन्छ गाडीवालाहरूले है, यहाँसम्म के आफूले ब्रेक हानेर ठाउँको ठाउँ रोकेन भने नि चढाइदिएला जस्तो लाउने यार। अलि क्यामेरा ढिलो खुल्छ के, खतरा सिन भइसकेको हुन्छ, मा क्यामेरा ढिलो खोलिदिन्छ क्या। मामा चाहिँ अगाडि पुरा आएन बाइकमा, अपाचेमा अपाचे। ल गाइज हल्का बजार क्षेत्र छ, अलिक बिस्तारै जाउँ है। के हो यो, कुन चोक हो यो, यो ठाउँको नाम के हो बे? गोल बजार, गोल बजार। ओहो ओहो ओहो, युद्ध समय अझै बाँच्दैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन, साइली खाने खोला बाँचेमा भेट होला। यस्तो चल्छ है त्यो नम्बर, हेर्नु नम्बर मजा लाग्छ यार। ए यहाँ पो तेल हाल्ने भनेको यार, उतै हाल्ने यार, केही हुँदैन तर। अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुआ पे सुआद रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना, अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा तेरे नाम किया, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ बेलिया, ओ पिया ओ पिया ओ पिया। महफिल में तेरी हम ना रहे जो, गम तो नहीं है, गम तो नहीं है, किससे हमारी नजदीकियों के कम तो नहीं है, कम तो नहीं है। कितनी दफा सुबह को मेरी तेरे आंगन में बैठे मैंने शाम किया, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ, चंदा मेरे आ मेरे आ बेलिया, ओ पिया ओ पिया ओ पिया। ल गाइस दामी रमाइलो भइरहेछ होइन। साइलेन्सर गरम धुएँ में 200 सीसी इन्जिन। यो गीत पनि मलाई सही लाग्छ क्या। पिस्टन है पिस्टन है, हाईवे में गरम यो 200 इन्जिन है। ल ल ल ल लहान त, ल लहान त ल भन्नाले यो ठाउँको नाम लाहान रहेछ गाइस। ल लाहान त, ल लाहान त भनेर भन्ने होला कि दुईतिरले, अनि एउटाले नहान्ने दुइटैले चाहिँ लहान लहान लाहान भन्ने क्या। अनि त्यही गर्दा गर्दै चाहिँ लाहान भएको होला यो ठाउँको नाम। ओरी बाबा बजारमा भेटौँ। यहाँ चाहिँ साडी अल्झिन जस्तो लाग्यो, म यहाँ दाइलाई भनिदिन्छु है। यसो हेर्नु न साडी अल्झिन। हेलो, ऊ तपाईँको साडी समातेर बस्नु है, टायरतिर जाँदै थियो। यस्तो यस्तो कुराहरू अन the camera मैले किन गर्छु भने होइन, सो that सबैजनाले भनोस् के, दिएकोस् होइन, यत्तिकै अल्टर नछोडिदियोस् के।
कति मान्छे के हुन्छ, ए अँ यस्तो भइरहेको थियो ल मलाई बाल मतलब भनेर हिँडिरहेको हुन्छ, त्यस्तो नगरौँ भनेर मैले चाहिँ यो हुन्छ नि क्लिपहरू बनाउँछु कि होइन। अब त्यही राम्रो लाग्छ भने हेर्नु होला, अप्नाउनु होला, लाग्दैन भने अब यो मुजी यस्तै रहेछ भन्नु अनि हिँड्नु अगाडि के गर्न सकिन्छ र तपाईँहरूको सोचलाई होइन। त्यही हो गाई चाहिँ राम्रो कुराहरू लिनु न, भइहाल्यो नि। रेसिपी छैन केही छैन, सबैजना राम्रै हुनुहुन्छ भन्ने मलाई लाग्छ। यस्तै छ, के गर्नु। ओइ मा साइड लाइट त बाल्नु न दाजु यार, फेरि पछाडिबाट हानिदिन्छु अनि भाइले धेरै काजु खाएर हानिदियो भन्ला नि फेरि। ए या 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 हल्का तर्साइदिनु पर्छ क्या फेरि। ए अनि हामीले चाहिँ हेलमेट लाउनु पर्दैन। ओहो यहाँ चाहिँ पाइल फाउन्डेसन भएर धसाउने काम भइरहेछ एकदम। आन्टीजी ट्याक्क मोबाइलमा बात गर्दै जाँदै हुनुहुन्छ। ओ अह अह या या हेलमेट त आएको छन् तराईमा त लाउँदै लाउँदैन नि यार, अन्त गर्मी धेरै भएर होला। ओ my God triple load, A my God, अरे यार कभी कभी तो बाइक के बारे में भी सोच लिया करते। ओ my God इतना ज्यादा लोड, ओहो टायर भी पचक गया है, टायर पनि कचक्कै भइसक्यो गाइज यार। यस्तो त गर्न हो नि दाजुहरू यार, कहिले बाइकको नि माया मार्न यार, सकर बैठ जाएगा, सकर बैठ जाएगा गाइज यार, क्या कीजिएगा, प्रधान ही ऐसा है भन्ला नि फेरि। कुन ठाउँ हो बे यो? यो म्या ठाउँको नाम पनि के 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 हो यार। मिर्चैया मा मिर्चैया, तुझे लगे ना नजरिया ओढ़ले चुनरिया, तेरे चिनी गए तेरे दिल पे रहे रे बिजुलिया बिजुलिया। बब्बाल छ यो गीत, मलाई मजा लाग्छ कि यस्तो झुमझुम बजाइदिन्छ नि त होइन। गाइस होइन, जिन्दगीमा आएको छ जिन्दगीभरिको लागि साथ दिइरहनु। पछाडिको ब्रेक त मा घच्याक घच्याक उहाँ टायर हो नि त, अझै यस्तो मिठो लागिरहेको क्या। ट्रायल हान्दैछौँ है, पहिला जमाना हामी यस्तै नै ट्रायल दिएर पास भएको हो क्या, यस्तै ट्रायल दिन्थ्यौँ हामीले पहिला है, यसरी नै ट्रायल दिएर कटाएर है हामीले लाइसेन्स पाउँथ्यौँ। अहिले तपाईँहरूको जमानामा त फेरि पुरा 8 9 के के हो के के हो होइन। ठिक छ, हामी पुरानो जमानाको मान्छे हो नि त। ल साथीहरू, तर एउटा मैले ब्लग लिएर आइसकेको छु तपाईँहरूलाई, हेर्दै गर्नु होला, सपोर्ट हान्नु सपोर्ट। हल्का होइन आँपको बगैँचाको सैर गराउँछु है। ओ भाइ ओ भाइ चेक करो गाइज, पुरा आँपका बगैँचा। ओहो हो, यस्तो यस्तो ठाउँ हेऱ्यो भने त अनि घुम्न मन लागिहाल्छ। ओइ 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 लडिन्छ क्या। ल हेरौँ ल, पुरै आँपको बगैँचा छ गाइज। आमो हेरौँ न, आँपै आँप आँपै आँप फल्नेवाला छ यहाँ। ओहो यहाँ त अनि क्रिकेटको ग्राउन्ड पनि रहेछ त। वाउ हेरौँ त आँपको बगैँचाहरू। पहले पहल तुझे देखा तो दिल मेरा। ओइ ओइ खेत रहेछ यहाँ त, अर्को खेतै हान्दैछु त मैले त। ल गाइज ओइमा ए ल है गाइज, ल है ल है, यतैबाट हालौँ न। कति रमाइलो भयो है एकैछिन आँपको बगैँचा तपाईँहरूले देखायो नि त, कति ठुलो थियो। आ गया मजा, आ गया मजा। राडी ओइ ओइ अरे यहाँ त फुटबल ग्राउन्ड पनि रहेछ त। जस मलाई एउटा कुरा के खुसी लाग्छ भने होइन, तराईमा पनि फुटबलप्रति क्रेज चाहिँ राम्रो। Let's go. ऊ त्यहाँ एउटा 150 पल्सरले खतरा कुदाइरहेको छ क्या, यसो उसलाई एक लट चलपल हानिदिउँ न त है, एक लट चलपल हालिदिएँ है।
डिफ्रेन्स आयो है, बिस्तारै घुचिक्क हुन्छ है यहाँ। ल यो नि त शैली, इसारा इसारामा इसाराले बोलाउनु पर्दैन भन्ने चाहिँ होइन है, इसारामै बोलाउनु पर्छ। माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया भए बोलाउन के खाँचो। के हो के हो, लिरिक्स बिग्रियो बाहिरमै। क्या इस गली में सनम तेरा आना हुआ, जब से तू आई ये दिल दीवाना हुआ, खामोशियाँ। ल है, के हो यस्तो, यो नयाँ बाटो आयो त यार, गलत बाटो आ गए हैं क्या? ओ सेट, ओ तेरी माँ की मिष्टी ना हो जाए। ए उ त्यहाँबाट रहेछ है बाटो। ल साथीहरू, तराईमा त बाटो बनिरहेछ, अन्त पहाडमा पनि बनिरहेछ। नचाहेको होइन तिमीलाई। यस्तो हो क्या, हामीले भ्लग कसरी बनाउँछौँ भने होइन, लाइक हाम्रो काहीँ न काहीँ गइराख्नु पर्ने, हिँडिराख्नु पर्ने काम भइरहेको हुन्छ क्या, त्यही कारणले बनाउँछौँ। तर कसम भनेको मोटो भ्लगिङ इन नेपाल अनि सोलो भ्लगिङ यस्तो बवाल गाह्रो गाह्रो, बहुत गाह्रो। कन्टेन्ट हुनु पऱ्यो गाइस, कलाले भरिपूर्ण र सम्पूर्ण हुनै पऱ्यो। ल यस्तो बवाल रोड पिच हुँदैछ। आहा, कलिलो तामालाई सोधरामालाई कस्तो अचम्म है, यो गाडी नि यतै आइरहेछ, त्यो गाडी पनि ब्याक यतै गइरहेछ, यो गाडी त उल्टै चलिरहेछ त यार। आमा हो, यसरी हाल्दाखेरि चाहिँ एकदम सेफ हुनैपर्छ क्या। त्यो ट्रकवाला दाइले क्या साइलेन्ट बालिदिरहेको क्या, त्यही भएर मजा लाग्यो। ल साथीहरू, यहाँको बाटोहरू चाहिँ जो भनौँ न ओभर राम्रो बनाइसकेको छ कि यहाँ पनि। ऊ फुटबल ग्राउन्डमा क्रिकेट भइरहेछ, राम्रो छ यार। गोल पोस्ट पनि, आमा स्टेडियम पनि रहेछ एउटा, भन्नाले प्याराफिट पनि बनाएको रहेछ काठको, देख्न त पाइएन होइन। ल यहाँ सहेर हानिरहेछ भैँसीहरू, ओए म आएको छ यतै ल्याउँछ नि त यार। यहाँबाट पनि जानु मिल्छ होला है उदयपुरहरू। ओहो, आउँदो वर्ष लेख बेसी भेरीगोठ चर्ने र नभन। सो गाइज, अब चाहिँ हामी जस भनौँ न ढल्केबर वरिपरि आइपुग्न लागिसकेको छौँ होइन। सो यहाँ चाहिँ अब आर्मी दाजुहरूको चाहिँ अब सायद ट्रेनिङमा अब कतै जाँदै हुनुहुन्छ, उहाँहरूको भिडियो गर्न चाहिँ नहुने हो होइन। बाटोमा यसरी नै परिहाल्नु भयो, अब परेपछि अब हामीले के नै गर्न सक्यो। उहाँहरूको ब्यारेक चाहिँ यहीँ नजिक रहेछ होइन। यो ब्यारेक उहाँहरूको यो हेरौँ न, सामुदायिक के हो, जयकाली सर्पदङ्ग श्री नन्दा बक्स गन, नन्दा बक्स गन रहेछ नि त यहाँ तङ्ग्रोमा। आमाले गाडी कुट्दै हुनुहुन्छ क्या हौ। सो यतातिर चाहिँ सिमेन्ट फ्याक्ट्री, उखु फ्याक्ट्री, ए के अरे चिनी फ्याक्ट्रीहरू यस्तो यस्तो चाहिँ टन्नै छ क्या। म हल्का भल्गर वर्डहरू बोल्छु ल, तपाईँहरूलाई भल्गर वर्ड सुन्नु मन छैन भने कान थुन्नु है। म अलि अगाडि गएर बोल्छु, यहाँ चाहिँ बोल्दिनँ। के भएछ भने होइन, एनएसलाई चाहिँ केटिएम, आरसीले चाहिँ केटिएम, अब भनौँ न आरसी बाइक र अब केटिएमले हुन त एउटै एउटै कम्पनी हो, एउटै हो। अब सिसी अनुसार फरक छ, कोही आरसी कोही केटिएम, ड्युक 200, अब 250, 390 ड्युक केटिएम होइन, यस्तो छ नि त। सो एक दिन चाहिँ एनएसलाई लास्ट हेपिरहेको थियो क्या, एनएसलाई चाहिँ मा के भन्दो रहेछ केटिएमले भनेको, नकरा साले भन्दो रहेछ क्या। ओइ मलाई साले भन्छस् भनेर, एनएस भनेको नकरा साले त हो नि, एनबाट नकरा एसबाट साले रे होइन। अँ ठिक छ ठिक छ ठिक छ भन्यो। अनि त्यसपछि एनएसलाई चाहिँ यिनीहरू दुईवटा मिलेर अब लास्ट पेलिरहेको थियो नि त, त्यो भएर एनएसलाई रिस उठेछ। अनि उहाँ केटिएमलाई दिएछ कि गाइज, ओइ ओइ केटिएम खुट्टा तान्छस् माचिक्ने भनेछ क्या। अनि त्यहाँपछि ओए मा मलाई किन यस्तो रफ वर्ड हानेको, मैले तँलाई साले मात्रै भन्थ्यो त, केटिएम भनेको खुट्टा तान्छस् माचिक्ने भनेको मैले तँलाई भनेको छु र भनेछ होइन। अनि त्यहाँपछि एउटालाई त भने होइन, एउटालाई त भने अर्कोलाई पनि दिनु पऱ्यो भन्छ। अनि ट्याक्क आरसी उताबाट आइरहेको थिएँ, ओए आरसी अस्ति तैँले मलाई जिस्काएको होइन मा कसम नकर साले भनेर। अँ हो किन रिसाएको र तँ आज भनेको त, चुप रन्डीको छोरो अरे क्या होइन। ओए मा आमालाई नछोए, आमालाई कहाँ गाली गरेको भनेको होइन क्या, तँलाई गरेको होइन, आरबाट रन्डीको सीबाट छोरो, त्यही भएर आरसी भनेको रन्डीको छोरो भनेको तँलाई भनेको होइन, खास बाइकलाई भनेको थियो कि। यसरी चाहिँ एनएसले चाहिँ बदला लियो कि गाइस होइन दुइटैको। एनएस कम्पनीवाला नाम पनि अलिक मिठै बनाएर रहेछ क्या, त्यही भएर। ओडी बाबा यो क्या ये टेक्नोलोजिया, टेक्नोलोजिया, ओ my God टेक्नोलोजिया, टेक्नोलोजिया, वाउ यो भन्दा टेक्नोलोजिया, टेक्नोलोजिया, सही हो सही हो, कन्टेन्ट बवाल मिल गया मान्छे। टेक्नोलोजिया, वाउ यो भन्दा टेक्नोलोजिया, टेक्नोलोजिया, सही हो सही हो, कन्टेन्ट बवाल मिल गया मान्छे। टेक्नोलोजिया। स्ट्यान्ड अन छ यार, यसो भनिदिउँ है। हेलो, अल्छी लागिरहेछ बाइक चलाउन? अल्छी लागिरहेछ क्या बाइक चलाउन? तपाईँको स्ट्यान्ड अन छ यार, ल है। क्या अल्छी पाराले चलाइरहेको बाइक यार। यस्तो गाइस हाम्रो पारा। पानी बहे जाऊ ए माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ, तिम्रो त्यो चाल देखेर आज ए फुटाइदिए म्याच चिस्कै हुँदैन, ए हाल्दै भाइ। बब्बाल बब्बाल टायर हालेको छ अनि यत्र डराउनु त। ए मायालु, ए बाबाजी, ए बाबाजी, ए कारेता रहल हाँ जरुरत मोहत बडी खुबसुरत। लावा कस्तो कस्तो कमेडी भइरहेको क्या गीत पनि, के यस्तो। झरनाको चिसो पानी माया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, मजुरको कल्की राम्रो बसन्तको के हो के हो, तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा हेऱ्यौ तिमीले पारीबाट माया वारी मलाई गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। क्या बवाल बाटो बनाएको छ है, यस्तोमा पो चलाउनु मजा आउँछ त अनि। अब हाम्रो दमौलीतिर नि बन्दैछ गाइस होइन, उता नि पेल्नु पर्ने हुन्छ। हेरो तिमीले पारीबाट माया। केटाहरू हेरिरहेको थियो कि मलाई। हो आफ्नो भन्नु केही छैन माया। सावधान, भित्र नानीहरू छन् रे। यो चाहिँ मारुति सिमेन्ट फ्याक्ट्रीको चाहिँ फ्याक्ट्री भनौँ न, लोकेसन भनौँ अब फ्याक्ट्रीको लोकेसन है, मारुति सिमेन्ट। अब स्कुलको स्टुडेन्टहरू सायद बाटो क्रस गर्न लागेको छ। कस्तो यहीँ रोकिदिनु भयो यार माइक्रोवालाजीले।
रामे राम रामे रामे सीताराम। We make travel fun. ओ भाइ, यता यो त हावा बगेर चलिरहेछ यार गाई, चिसो छ क्या हो। अहिले चाहिँ हामी कहाँ छौँ भने यो तराईतिरको बन्दीपुर भन्ने ठाउँ है। फेरि हुन त अब पूर्व के अरे पश्चिममा नि छ होइन, बन्दीपुर तनहुँमा नि छ, यहाँ पनि रहेछ क्या बन्दीपुर। ल हेर्नु त बन्दीपुर, तर बन्दीपुर भन्ने ठाउँै राम्रो क्या, जहाँको भए पनि, यताको भए पनि उताको भए पनि। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौला तिमी भने फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई। अरे यार बाजे क्या है यार, जिंदगी की कोई कीमत नहीं है क्या भयंकर। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। अति दामी पुल आइसक्यो गाइस, कस्तो लाग्यो मेरो गाना? सो I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, खानासाना खाएर मेरो भिडियो हेर्दै हुनुहुन्छ होला होइन। यो पुल यति दामी छ नि, म त्यो यति सिन त म कटै गर्दिनँ कि कहिले पनि, किनकि पुल भनेको होइन एकदम ह्युज कन्स्ट्रक्सन हो नि त। लाइक अब कति पैसा, आमा तेल सक्यो क्या भयङ्कर। अरे भाइ युटर्न मारिदिया, ट्राफिक त नै त आगे, उसलाई उतै जानु थियो होला नि त। अर्को कुरा गाइस, यतातिर चितुवा सितुवा नि पाउँछ नि। ओहो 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 ओ तेरी ओ तेरी, देख के भाई देख के जरा देख के, हम भी हैं जोश में बातें कर होश में, क्यों ना आंखें दिखा। ओए ओए साइलरू साइला रे क्या बोला तू बोल रे। र गाइस अब यो सब गर्दै गर्दै पोर्ताहा कि के भन्ने ठाउँ आइपुग्यो है हामी, पोर्ताहा कमला क्यानेल। सो यो चाहिँ ठाउँमा यसो ट्राफिकहरू बसिराख्नुहुन्छ क्या, जक्सनै छ उहाँहरूको। ल साथीहरू अब डाइरेक्ट उसमा भेटौँ है, भ्लग लामो भयो। डाइरेक्ट अब के भन्छ जनकपुर छुट्टिने बाटो छ कि एउटा चोक होइन, त्यहाँ गएर भ्लगलाई इन्डअप हानिदिने हो ढल्केबरमा। यो ठाउँमा त बाँदरहरू त यार यस्तो खतरनाक तरिकाले क्रस हान्दो रहेछ नि त बाटो। आएन त यार, झन् बोलाएको आएन यार, आउँछ होला भनेको आएन यार, के भन्नु। कति राम्रो छ यो ठाउँ। म एकदम स्लो जान्छु कि अब त्यस्तो कुदाउँदिनँ, जति कुदाए नि पुग्ने उही टाइम हो, धेरैमा एक घन्टा आधी घन्टा फरक पर्छ। आनन्दले जाऊँ न, खाँदै पिउँदै बस्दै हेर्दै होइन। हो भाइ लोग, यारी दोस्ती प्यार मोहब्बत इश्कवाला लभ। ल गाइस यहाँ पुल आयो, पुल आयो, जगदेव पुल। ओ सुनिया सुनिया राता है राता दे विच तू जब भी तेनू सारे दिन दिया गल्लां मैं के करता मैं तैनू, तू मैनू भुल्ले ना कर दे मैं ना भुल्ला तैनू। तेनू मैं माना बात तेरे तेरे मेरे तू मरे ना। हल्का लिरिक्स आउँदैन क्या त्यो। कति राम्रो राम्रो गीत छ है। औरही पुल गाइस, औरही पुल। ओ my God, यत्रो बाह्रै भत्काएर होइन, वालै भत्काएर गएको रहेछ तल यार। गाडी स्योर पल्ट्यो यार, कहिले पल्ट्यो कुन साँघुरो छ, दुईतिरबाट आयो होला, अनि साइड च्याप्दा दिँदा बडाम्मै पुल मुनि। पुल है गाइस, चारनाथ पुल हेर्नु त। पूर्वको यस्तो लामो लामो पुल, यस्तो सुन्दर दृश्यहरू तपाईँहरूले कहाँ देख्न पाउनुहुन्छ यार होइन। यति दामी छ, पुलको कलर पनि यस्तो राम्रो गरेको छ। उता पनि नयाँ पुल बनाउन लागेको रहेछ होइन। यस्तो फराकिलो ठाउँ होइन। यो सब पानी परेपछि बल्ल यहाँ पानी बगेको राम्रो देख्छ नि त।
खोला नालाहरू सुकेको राम्रो देख्दैन क्या, जति चाहिँ भनौँ न। जल्लाद पुल 266 मिटर, वाउ जल्लाद पुल, जल्लाद पुल। तपाईँहरूलाई के यो भिडियो हेर्दाखेरि मलाई पनि यस्तो ठाउँहरू जाऊँ घुमाउँ यस्तो हुँदैन? कमेन्टहरू हान्नु न यार, बोल्नु न, यस्तो मसँग इन्टरेक्सन गर्नु। म के को लागि भिडियो बनाउँछु ल, लाइक म त्यत्तिकै हच्चमा डुलिरहेको छु त, तपाईँहरूले हेर्नुहुन्छ भनेर पो बनाएको। यस्तो कमेन्ट समेन्ट आउँदैन, के मजा छ नि होइन? थोडी न पैसैको लागि गरेको जस्तो त होइन नि त यार। मेहनत त छ हो, ठिक छ, भिडियो हाल्दाखेरि ल कमाइएला छुट्टै कुरा भयो होइन, but still we can be friends होइन। तपाईँहरूको ठाउँ म चिन्न सक्छु, तपाईँहरूले मलाई चिन्न सक्नुहुन्छ, मैले तपाईँलाई चिन्न सक्छु होइन। इन्टरेक्सन हुन्छ, कोही कतै जिन्दगीमा यस्तो भेट भयो भने हेल्प मद्दत हुन्छ, एउटै कुरो हो। त्यही त हो नि यार गाइस। कमेन्ट समेन्ट नि हान्नुहुन्न के हो, ठुलो भाइरल एकदम मोटो भ्लगरहरूको मात्रै हान्ने हो क्या, हाम्रोमा चाहिँ नहानिदिने के गरेर सोल्टिने, हाँसेर पनि नबोलिदिने। ढल्केबर आयो है, ढल्केबर आयो, ढल्केबर अब चोक अलिक अगाडि छ, त्यहाँपछि लेफ्ट जानु भने जनकपुर, त्यहाँबाट इन्डिया जानु पनि मिल्यो, तर हामी चाहिँ सोझै स्ट्रेट जान्छौँ। त्यो भएपछि के हुन्छ भने हेटौँडातिर पुग्छौँ हामी है। ल हेर्दै गर्नु होला। अब भ्लग सक्दिएको, अब धेरै अब स्पेस पनि छैन, अब सकियो गाइज है भ्लग, यस्तै यस्तै भयो। वा ओभर दामी छ आज मौसम ठिक छ, त्यो घाम लागेको छैन त्यस्तो नराम्रो, त्यस्तो चर्को घाम लागेको छैन, हावा पनि हल्का चलिरहेको छ, शीतल छ आज मौसम, सायद पानी सानी परेको थियो कि। ल हेर्दै गर्नु होला, ऊ पानी ट्याङ्की छ त्यहाँ। उही मा कस्तो उठेको यार, कस्तो उडेको। मैले त रोडमा गुड्नलाई पो बाइक किनेको थिएँ यार, यो त उड्न खोज्छ यार। तुझे भूलने से पहले मेरी जान चली जाए। यहाँबाट सोझै त जानु भने जनकपुर होइन, यो राउन्डेबाट यस्तो डेन्जर छ, यो यत्रो ठुल्ठुलो घरहरू छ नि त, छेकिन्छ नि त, उताबाट गाडी आएको छ नि देखिन्न होइन। त्यही भएर हामी यसरी हाल्नुभन्दा अगाडि चाहिँ एकचोटि पछाडि चाहिँ हेर्नुपर्छ है, पछाडि के आछ भने होइन, ब्रेक हानेर मिल्नुपर्छ। म ल यहाँ अब दिदीबहिनीहरू बसिरहनु भएको छ है। अब हामी चाहिँ अब जाँदैछौँ यताबाट हेटौँडातिर। ल guys thank you so much. ओहो कति धेरै यो के हो यो वाटरमेलन दह्रो हाट बजार लाग्ने रहेछ यहाँ चाहिँ। ल साथीहरू यहाँबाट दमौली चाहिँ 7-8 घन्टा हो अझै चलाउनु छ गाइस, के गर्नु पेल्नै पऱ्यो, यस्तै छ जिन्दगी। जिन्दगी एउटा यात्रा हो। मेरो फेसबुक आइडीको नाम हो लाइफ जर्नी होइन। सो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब सपोर्ट गरिदिनु होला च्यानललाई है त। Take care, next time. जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु, किरण भइरहनु। कस्तो राम्रो ठाउँ थियो यार, गाडीले छेकिदियो क्या लामो जस्तो देखो कैसे सुरज से बादल। यहाँनिर जमानामा एउटा बस एक्सिडेन्ट भएको थियो, अहिले त्यो हटाइसकेको छ त्यो बसलाई, स्कुल बस जस्तो थियो यार। गाइस अब लालगढ आउनु लागेको होला है। कस्तो बत्तेर आएको त्यो पनि यार, 100को स्पिडमा ओभरटेक गर्दैछु यार। मान्छेहरू कस्तो कम्पिटिसनै छ क्या जता पनि। गाइस यो भ्लग चाहिँ बर्दिवासम्म हानिदिउँ न है, यहाँ ठाउँ राम्रो रहेछ कि। ल गाइस लालगढ आइपुग्यो। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 रिमझिमै रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हो म। जु जु ना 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 दुई दिने जीवन जोबन त्यसै जान्छ, सम्झे सम्झना मात्र बाँकी त्यसैले भोलिको दिनैमा सम्झिने मन छैन, नभन्नुहोस् यो मनले मनै त हो नि। जु जु ना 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 मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो।
कस्तो राम्रो पुल छ गाइस अगाडि हेरौँ है। ए बर्दिवास आइपुग्नु लाग्यो है त। दामी। अब बर्दिवास आइपुगिसक्यो गाइस होइन। यो रातो पुल हो, मैले अस्ति यहाँसम्म त भ्लग गरेकै थिएँ होइन। यहाँनिर हेरौँ न कस्तो दामी छ कि। यामाहा एयरलाइन्स रे हजुर, आएको छ एयरलाइन्सै हो त, हो कि क्या हो? यामाहा एयरलाइन्स, हाम्रो चाहिँ बजाज एयरलाइन्स हो क्या। बजाज एयरलाइन्स त नसुहाएको भन्नु पऱ्यो, यामाहा चाहिँ सुहाएको है कस्तो। भ्लग त एक घन्टै लामो भयो क्या, फिल्मै बनाउनु पर्छ क्या हो कि। कहिले काहीँ त त्यस्तै लाउँछ यार, यता कता घच्याक्कै उठाउँछ कि। बर्दिवास 1 किलोमिटर जम्मा। रातो छहरा पुल, रातोको भाइ रहेछ, रातोको भाइ सेतु। छ्या धेरै बोलेको त भोक लाग्यो यार। ओहो पहिला पहिला यहाँनिर लास्टै चेक हान्थ्यो, आज भोलि चेक हान्नै छोडिसक्यो। यहीँनिर के यहाँ थाना पनि यहीँ छ नि त, फेरि थानै अगाडि चेक हान्थ्यो कि पहिला, आज भोलि चाहिँ गर्दैन रहेछ। त्यो यहाँ यातायात कार्यालय यहाँ रहेछ नि त नजिकै, के को भिड होला भनेको त यातायात कार्यालय पो रहेछ। त्यो कारको कलर चाहिँ राम्रो रहेछ है। के हो पातले पनि मैलै हान्छ यार। ल साथीहरू, हामी चाहिँ अब यता बर्दिवास आइसकेको छौँ होइन। ल यहाँबाट तपाईँहरू दाहिने लाग्नु भने काठमाडौँ, सोझै जानु भने हेटौँडा है। ल आजको भ्लग यतैतिर पकौडा हानिदिउँ अब। हेटौँडातिर गएर पकौडा खानुपर्छ। एउटा प्यासेन्जर लग्नुपर्छ क्या हो। ओहो मित्र ए निरमाया तिमी उता म छु यता ला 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 ला। यस बर्दिवासमा मान्छेहरूले जेब्रा क्रसिङको चाहिँ राम्रै प्रयोग गर्नुहुँदो रहेछ, खुसी लाग्यो है। खुसी लाग्यो। ए